छ यहाँ भए जतिलाई I love you त भन्छौ र कतिलाई
तिमी किन आखुन बनेको माया गर्छु I love you भनेको।
ए ल ठुलो ढुङ्गो हल्लिएन गल्ला र लान्न लान्न भन्छन् मुन्टो हल्ला।
लिन आउँछु भनेछन् है घरै लजाएर हल्लाका हुन् बरै। नमस्ते अनि नमस्कार तपाई सम्पूर्णमा मौलिक संस्कृति हाम्रो शान हाम्रो पहिचान संस्कृति संरक्षण अनि प्रवर्धन गर्ने हाम्रो अभियान भन्ने मुख्य नारासहित सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय निर्माण अभियानसँगै हामीले यति बेला नमुना कला सङ्ग्रहालय राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियान कार्य पनि सुरु गरिरहेका छौँ र यो सँगसँगै कलाघरको प्रस्तुति कार्यक्रम दरदोहोरी फाइटमा यहाँलाई हार्दिक स्वागत छ। हजुर, यति बेला तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा कलाघर सिन्धुली युट्युब च्यानल अनि सिद्ध बाबा एचडी टेलिभिजन मार्फत हेरिरहनु भएको छ भने विभिन्न रेडियो मार्फत पनि हामीलाई सुन्दै हुनुहुन्छ। जस अन्तर्गत सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। त्यस्तै गरी काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्जमा सुनिरहनु भएको छ। यति बेला हामीलाई हेरेर अनि सुनेर साथ दिनुहुने हाम्रा प्यारा दर्शक श्रोता अनि शुभचिन्तकहरूमा एकमुष्ट फेरि पनि कलाघरको तर्फबाट न्यानो माया सहितको सम्मान अनि हार्दिक स्वागत गर्न चाहन्छौँ है त। हजुर, यति बेला तपाईँ एकदमै कामको व्यस्तमा पनि हुनुहुन्छ होला। व्यस्तताको बावजुद पनि रेडियो नजिक आएर हामीलाई सुन्नुहुने अनि भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगी दाताहरूको लागि एकचोटि जोरदार तालीसहित सम्मान गर्छौँ है त। हजुर, यदि तपाईँ पनि नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ र कलाघरसँग जोडिन चाहनुहुन्छ भनेदेखि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। किनभने कला संस्कृति हाम्रो मात्र होइन, तपाईँ हामी सबैको हो र सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय निर्माणको लागि हातेमालो पनि गर्न सक्नुहुनेछ र यसको हकदार पनि तपाईँ रहन सक्नुहुनेछ। र यति बेला हामी कलाघर निर्माणको काम पनि सुचारू गरिसकेका छौँ। यहाँहरूले हेरि पनि रहनु भएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि हाम्रा केही गतिविधिहरू हेर्दै अनि निहाल्दै आइरहनु भएको छ भने कलाघर सिन्धुली युट्युब च्यानलसँग एकदमै नजिक पनि रहनु भएको छ यहाँहरू। र तपाईँहरूको मायाले गर्दा आजको दिनसम्म हामी यहाँहरू माझमा यस्तै रमाइला मिठा केही सन्देशमूलक अनि केही रमाइला प्रस्तुतिहरू लिएर आउन सकिरहेका छौँ र भोलिको दिनमा पनि यसै गरी यहाँहरूसँगै रमाइलो अनि एकदमै नजिक रहेर यहाँहरूसम्म हाम्रो कार्यक्रम लिएर पनि आउन सकौँ। यहाँहरूको आशीर्वाद सदैव हामीमा रहिरहोस् भन्न चाहन्छौँ। र धेरै नबोलिकन ढिला नगरी आजको कार्यक्रम पनि हामी सुरु गर्न चाहन्छौँ। आज पनि निकै नै मिठो भाका लिएर उपस्थित भएका छौँ र भाका सुरु गर्नुभन्दा अगाडि जतिले हामीलाई हेरिरहनु भएको छ हाम्रा दर्शक श्रोता महानुभावहरू, आज कलाघरको बसाइमा अलिकति फरक, अलिकति नयाँ अनुहार पनि यहाँले देखिरहनु भएको छ। हामीलाई धेरैले माया गर्नुहुन्छ, धेरैले कलाघरमा आएर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ भने कतिले हाम्रो भिडियो हेरेर कमेन्टमा सल्लाह सुझाव पनि दिनुहुन्छ। तपाईँ सम्पूर्णप्रति हार्दिक कृतज्ञता अनि हार्दिक सम्मान त हामी सदैव गर्ने नै छौँ। र आज पनि हाम्रा पाहुनाहरू जो कलाघरसँग जोडिएर कलाघर अवलोकनका लागि यहाँसम्म पाल्नु भएको छ, हामी उहाँहरूको पनि परिचय यहाँहरू माझमा राख्नेछौँ। र तपाईँ पनि यदि कलाघर आउन चाहनुहुन्छ, कलाघरसँग जोडिन चाहनुहुन्छ र कलाघर निर्माण अभियानमा सहयोग गर्न साथ दिन चाहनुहुन्छ र सँगसँगै कलायात्रामा सहकारी गर्न चाहनुहुन्छ भनेदेखि आउन सक्नुहुनेछ। र सूचना सन्देश दिनको लागि र सँगसँगै कलाघरको बारेमा थप केही जानकारीको लागि पनि यहाँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि सम्पर्क नम्बर रहेको छ 9846 75978, 9846 74978 मा फोन गरेर पनि यहाँले हाम्रो बारेमा जान्न पनि सक्नुहुनेछ र सँगसँगै केही सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र आज पनि ढिला नगरिकन म हाम्रा अतिथि पाहुनाहरूलाई कलाघरमा सबभन्दा पहिला त स्वागत गर्न पनि चाहन्छौँ। म उहाँहरूको नाम लिनुभन्दा अगाडि उहाँहरू सबैजनालाई एकचोटि जोरदार तालीसहित स्वागत गर्छु है। आफ्नै जिल्लामा रहेको कला संस्कृति संरक्षण र प्रवर्धनमा एकदमै धेरै माया गरेर कलाघरसम्म पाल्नु भएको छ। सबैजना सिन्धुलीकै छोराछोरी हुनुहुन्छ। आफ्नो जिल्लामा भएको कला संस्कृतिको अवलोकन गर्नका लागि र भोलिको दिनमा थप अझ कला संस्कृतिको संरक्षण प्रवर्धन र विकासको लागि केही टेवा पुग्छ भन्दै सल्लाह सुझाव पनि केही अवलोकन गर्नका लागि आज कलाघरसम्म पाल्नु भएको छ। यहाँलाई पनि कलाघर आउन इच्छा हुन सक्छ। पक्कै पनि सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा कलाघर रहेको छ र स्थायी कलाघर निर्माण गर्ने ठाउँ पनि यहीँ रहेको छ। र आजका पाहुनाहरूलाई म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। क्रमशः म उहाँहरूको नाम पनि यहाँहरू माझमा वाचन गर्न चाहन्छु है त। आज हाम्रो कलाघरको यो रोदी घरको बसाइमा यहाँले दोहोरीमा पनि देख्न सक्नुहुनेछ। पक्कै पनि रेडियो सुन्नुहुने तपाईँ सम्पूर्णले पनि हाम्रा पाहुनाहरूलाई कलाघर अवलोकनका लागि आउनुहुने हाम्रा पाहुनाहरूलाई को को हुनुहुँदो रहेछ त यहाँले नाम सुनेर पनि पक्कै पनि तपाईँका आफन्त पनि हुन सक्नुहुनेछ। त्यस्तै गरी भिडियो हेर्नुहुनेले पक्कै पनि चिनेको पनि हुन सक्नुहुनेछ र कोही अन्जान पनि हुन सक्नुहुनेछ। म उहाँहरूको परिचयतर्फ जान चाहन्छु र क्रमशः यता हाम्रो दिदीबहिनीतर्फ म सुरु गर्न चाहन्छु। दिप्सिका मगर हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ ताली बजाएर है त। त्यस्तै गरी सरिता मगर हुनुहुन्छ, त्यस्तै गरी सस्मिता मगर हुनुहुन्छ, त्यस्तै गरी मारिया लामा हुनुहुन्छ। हजुर, हामी दिदीबहिनीलाई स्वागत गरे पश्चात यता हाम्रा दाजुभाइतर्फ जान चाहन्छौँ। सिन्धुलीका छोराहरू हुनुहुन्छ। भविष्यमा पक्कै पनि उहाँहरू जस्ता युवाहरूको कला संस्कृति संरक्षण प्रवर्धनका लागि एकदमै धेरै खाँचो छ र आफ्नो कला संस्कृतिलाई अवलोकन गर्नका लागि थप खोज अनुसन्धानमा अझ बढी टेवा पुर्याउनका लागि भोलिको दिनमा केही गर्न सकिन्छ कि यहाँबाट अवलोकन पश्चात पनि भन्दै कलाघरसम्म उपस्थित हुनुभएको छ। म क्रमशः उहाँहरूको नाम यता बिचदेखि नै सुरु गर्न चाहेँ मैले। क्रमशः हुनुहुन्छ राजन विश्वकर्मा हुनुहुन्छ, त्यस्तै गरी हुनुहुन्छ रामप्रसाद अधिकारी हुनुहुन्छ, त्यस्तै गरी गणेशाले मगर हुनुहुन्छ, त्यस्तै गरी हेमन्त वर्मा हुनुहुन्छ, त्यस्तै गरी राजेन्द्र सिजाली हुनुहुन्छ, त्यस्तै गरी गौरव मगर हुनुहुन्छ। हजुर, हाम्रा कलाकार अवलोकनका लागि आउनुहुने पाहुनाहरूलाई हामीले उहाँहरूको परिचयसहित स्वागत गरिसकेका छौँ। पक्कै पनि तपाईँ पनि हामीसँग यसै गरी जोडिन सक्नुहुनेछ। हामीलाई युट्युबमा हेर्नुहुनेछ, हाम्रा प्रतिभा क्षमताहरू हेर्नुहुनेछ। हाम्रो राम रमाइलो, हाम्रा क्षमता प्रतिभा आफ्नो ठाउँमा छ, तर पनि हाम्रो मेन उद्देश्य भनेको नमुना कला सङ्ग्रहालय निर्माण गर्नु नै हो। त्यही भएर तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ र रमाइलो त्यस्तै गरी केही हाँस्ने कुरा अनि केही सन्देशमूलक कुराहरू पनि यहाँहरूले हामीलाई सिकाउन अनि हामीबाट सिक्ने सिकाउने गर्दै भोलिको दिनमा अघि बढ्न पनि सकिन्छ भन्दै उहाँहरूलाई हामी पुनः फेरि पनि सम्मानसहितको स्वागत गर्दै अब भने ढिला नगरिकन आजको विशेष प्रस्तुति कार्यक्रम दह्रो दोहोरी फाइटतिर जान चाहन्छौँ। तपाईँ निदाउनु त भएको छैन होला पक्कै पनि। हामी सधैँ यहाँहरूको माझमा मिठो रमाइलो भाकामा घम्सा घम्सी दोहोरी लिएर आउने गर्दछौँ। आज पनि आइसकेका छौँ। एकदमै हाम्रा गीत गाउने जोडा यता एकोहोरो भइसक्नु भएको छ, किनभने उहाँ धेरै सोच्नुहुन्छ। आज पक्कै पनि एकदम दोहोरी कडा जान्छ भन्ने लागेको छ। सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा? साँच्चीकै ज्यानले बैमान जिन्दगानीमा गर्यो भने पक्कै पनि अलिकति घाटा हुन सक्छ, केही नाफा पनि हुन सक्छ। यसै भाकामा हामी आजको दोहोरी गाउनेछौँ। सबैभन्दा पहिला यसै गीतका सम्पूर्ण वास्तविक सर्जकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुर, आजको यसै भाकामा दोहोरी गाउनका लागि कलाकार परिवार हामी उपस्थित भइसकेका छौँ हाम्रा पाहुनाहरू सहित। र आज भने दोहोरी घम्सा घम्सी दोहोरीमा फाइट गर्नका लागि हाम्रा पुरुष मित्रतर्फ गाउनका लागि गम्भीर विक काका हुनुहुन्छ, हामी स्वागत गर्छौँ। र त्यस्तै गरी गम्भीर काकासँग दोहोरी गाउनका लागि महिला मित्रतर्फ म पवित्रा रम्तेल छु यहाँहरूको माझमा।
ल
सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। लोहरी भएकाले सबै ह्यान्डसम देख्छन् त आँखाले। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
हे अझ पनि ढुङ्गाको लोहोरी आज पनि पर्ने भो दोहोरी। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, ढुङ्गाको लोहोरी आज पनि पर्ने कि दोहोरी। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे सबै ह्यान्डसम भेटेको मजा त बुढा खाडा हेरिन्न। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। देखेको मजा त बुढा खाडा हेरिन्न आज त। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
हे गीत गाउने सबै नै साथी हो, त्यसो भए मलाई नि जाति हो। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सबै नै साथी हो, त्यसो भए मलाई नि जाति हो। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे थुक्नी लिएर ठुलो सास फेर त द्रौपदीका पाँच पाण्डव हेर त। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। ठुलो सास फेर त द्रौपदीका पाँच पाण्डव हेर त। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
हे पशुपतिमा चार ढोका चाँदीका कृष्णजीका हेर यहाँ राधिका। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, चार ढोका चाँदीका कृष्णजीका हेर यहाँ राधिका। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे तिम्रो उमेर गइसक्यो पहिले नि बुढो रुखलाई हेर्दैन कोइले नि। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। गइसक्यो पहिले नि बुढो रुखलाई हेर्दैन कहिले नि। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
हे राधिकाले मलाई नै हेर्छन् नि, कृष्णजीले अवतार नि फेर्छन् नि। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, मलाई हेर्छन् नि कृष्णजीले अवतार फेर्छन् नि। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे ह्यान्डसम ह्यान्डसम हो हामीले हेर्ने
आलुको दोहोरी जुइना छाला फेरि सर्पता म होइन।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। दोहोरी जुइना छाला फेर्ने सर्प त म होइन।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे हेर हाँसो पाँचजना सुराको मेरै लागि देउताले जुरा।
होला होला।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। पाँचजना सुराको मेरै लागि देउताले जुराको। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे पारिपाखा घाम लाग्यो घमस्ते त्यसो भए गरिदेऊ न
नमस्ते। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। घाम लाग्यो घमस्ते त्यसो भए गरिदेऊ न नमस्ते। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे यता नन्द म भाउजू भनिदिन्छु के नमस्ते I love you. पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। म भाउजू भनिदिन्छु के नमस्ते I love you भनिदिन्छु। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
नमस्ते छ यहाँ भए जतिलाई I love you त भन्छौ र
कतिलाई। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। यहाँ भए जतिलाई I love you त भन्छौ र कतिलाई। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे तिमी किन अखुनो बनेको माया गर्छु I love you भनेको।
ए ल।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। अखुनो बनेको माया गर्छु I love you भनेको। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे छक्कै परी म तिम्रो कुराले भन्यौ I love you बेगर नि
सुराले। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। म तिम्रो कुराले भन्यो I love you बेगर्ने सुराले।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे माया गर्छु मनदेखि भन्ने हो पाँचवटैको म रानी बन्ने हो।
ल
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। म रानी बन्ने हो, गर्छु मरानी बन्ने हो। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे उमेर पुग्यो भइसक्यो तरुनी उहाँहरूले लानु नि
परोनी। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
जानु पर्यो नि। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे बुढी भेटे तिमीले नि सियार, आजै लान्छु भन्देऊ न पियार।
हे सानो ठुलो ढुङ्गो हल्लिएन गल्ला र लान्न लान्न भन्छन् मुन्टो हल्ला।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, हल्लेन गल्ला र लान्न भन्छन् मुन्टो नै हल्ला र सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे लिन आउँछु भन्या छन् है घरै, लजाएर हल्लाका हुन् बरै। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, भनेछन् है घरै, लजाएर हल्लाका हुन् बरै। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे सुपारी बजारमा सस्तो छ लाज नमानी बसेका जस्तो छ।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सुपारी सस्तो छ लाज नमानी बसेका जस्तो छ। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे सरम मानी पर्तिर सरा है, ज्वाइँ हुन् तिम्रा नमस्कार गर है। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, पर्तिर सरा है, ज्वाइँ हुन् तिम्रा नमस्ते गर है। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे एउटासँग तिमीले भोगर ज्वाइँ भए त घोडाइमा ढोकर।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, तिमीले भोगार ज्वाइँ भए त घोडामा ढोकर।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे खुट्टा ढोक्ने जमाना गयो त तिमीलाई के को सक्छ भयो त।
ल
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, जमाना गयो त तिमीलाई के को सक्छ भयो त। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे कति राम्रो आलुका चाना सौ सौ भयो तिम्रो त बेखाना।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, आलुका चाना सक्सक भयो तिम्रो त बेखाना। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि
नि पकाउ है बाटुला, रागो होइन खसी नै काटुला।
त्यो बाटोलहरू को
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। पकाउ है बाटुला, रागो होइन खसी नै काटौला। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे बेहुला राम्रा सुनैको गजैले चार खुट्टे खुर्टो कौला मजाले। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सुनैको गजैले चार खुट्टे खुर्टो कौला मजाले। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे अझै पनि म गीत गाइदिउँला, सिङ र टाउको तिमीलाई लगाइदिउँला।
सिमसिमे पानीमा
झन्ले बेमान गर्छ कि जिन्दगानीमा। अझै गीत गाइदिउँला, सिङ र टाउको तिमीलाई लगाइदिउँला। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
ए खान्छन् जन्ती काट्नु है आरीमा, पोको पारी हल्लाउने घारीमा। पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। काट्नु है आरीमा, पोको पारी लुकाउला घारीमा।
ल घारतिर कुकुरले खाइदिएला सबै
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे गीत गाएर ताली नि पड्काउला, मासु हाल्ने छन् हाम्रा खड्काउला।
खड्काउला। सिमसिमे पानीमा
झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
थालिनी पड्काउला, मासु हाल्ने छन् हाम्रा खड्काउला।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे सुँगुर जस्तै मोटाउने भो अब, चौरा गाला पोटाउने भो अब। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। मोटाउने भो अब, चौरा गाला पोटाउने भो अब। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे तिमीले पनि नहेर लुकेर डाँडैले त मरौली सुकेर।
सुकेर। सिमसिमे पानीमा
झन्ले बेमान गर्छौ कि
जिन्दगानीमा
नहेर लुकेर डाँडैले पो
मरौली सुकेर।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे खुइले टाउको पारेको बिर्सियो, मासु तान्दा दाजार्यो बिर्सियो। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। पारेको बिर्सियो, मासु तान्दा दाजार्यो बिर्सियो। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
हे चेप्टी पैसाहरूलाई लाई गन न, कहिले मासु खाएको थिएँ भन न।
सिमसिमे
पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा। लाई गन त्यही त।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, बेठामले भरेको साँच्चै किन तिम्रो त झरेको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे ठुली भयो हलक्क बढेर फुग्लेको बाटामा लडेर सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। हलक्क पढेर दाँत फुलेको बाटोमा लडेर सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे केटा मान्छे भनी जात जनाउँछौ, हेर कस्तो बहाना बनाउँछौ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, भनी जात जनाउँछौ, हेर कस्तो बहाना बनाउँछौ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे मादलको दोहोरी जुइना तिमी जस्तो बैमानी म होइन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। दोहोरी जुइना तिमी जस्तो बैमानी म होइन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे जे भए नि मैले बाउ बनाउला, पाँचवटाको हजुर बाउ बनाउला, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, मैले बाउ बनाउला, पाँचवटाको हजुर बाउ बनाउला, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
लौ जा।
हजुर, आजको रमाइलो दोहोरी फाइट पनि सकिसकेको छ। साँच्चीकै आज हाम्रा पाहुनाहरूको उपस्थितिमा एकदमै रमाइलो, हामीलाई त रमाइलो लाग्यो। यहाँहरू यति बेला हामीलाई सुन्दै अनि हेर्दै हुनुहुने दर्शक श्रोता महानुभावहरूलाई कस्तो लागेको छ? दोहोरी गाउँदै गर्दाखेरि केही ठट्यौली शब्दहरू पनि आउँछन्, यहाँले अन्यथा नसोच्नुहोला। एउटा गीतमा मात्रै हो, यसलाई एउटा मनोरञ्जनको रूपमा मात्रै लिइदिनुहोला र सल्लाह सुझाव पनि दिनुहोला। भोलिको दिनमा कस्तो खालको दोहोरी गाउँदा अझ राम्रो हुनेछ, यहाँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी प्रतीक्षामा पनि रहनेछौँ। आज हाम्रो गम्भीर काका एकदम गम्भीर सोचाइमा परिरहनु भएको छ। आज त मलाई हेरेनन्, ओहो यता पाँचजना ह्यान्डसम ह्यान्डसम हाम्रा पाहुनाहरूलाई मात्रै हेर्नुभयो, मलाई हेरेनन् भनेर चित्त दुखाइ हुनुहुन्छ। तपाईँ चित्त नदुखाउनु होला, म अर्कोचोटि तपाईँलाई नै हेर्छु भन्दै आजको बसाइमा हामीले हाम्रा पाहुनाहरूलाई पनि समेटेका थियौँ। यतिन्जेलसम्म हामीलाई सुन्नुहुने हेर्नुहुनेमा हार्दिक सम्मान व्यक्त गर्दै अब भने अन्तिममा जाँदा जाँदै हाम्रा पाहुनाहरूसँग थोरै भलाकुसारी भनौँ या कलाकारसम्म आइरहँदा उहाँहरूलाई कस्तो लाग्छ, हामी उहाँहरूको केही सल्लाह सुझाव अनि उहाँहरूको मनका भावनाहरू पनि सुन्न चाहन्छौँ। थोरै भलाकुसारी गर्नेछौँ। यता पुरुष मित्रतर्फबाट प्रतिनिधित्व स्वरूप एकजना सरले कलाघरसम्म आइरहँदाखेरि कस्तो अनुभव भइरहेको छ, कलाघर निर्माणमा पनि लागिरहेका छौँ, कलाघरलाई नजिकबाट निहाल्नका लागि अवलोकनको लागि कलाघरसम्म पाल्नु भएको छ, हजुरहरूलाई कस्तो लागेको छ? हाम्रो यता राजन विश्वकर्मा सरले समग्रमा कस्तो लागेको छ भनिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनी र यस कलाघर निर्माण अभियानमा लाग्नुभएका कलाप्रेमी जनहरूमा र आज कलाघर समक्ष आइरहँदाखेरि हराएको, लोप उन्मुख भएको र बिलाउँदै गइरहेको संस्कृतिलाई चाहिँ यहाँहरूले जगाउने काम गर्नुभएको रहेछ। अत्यन्तै खुसी लाग्यो।
र यहाँ पस्दाखेरि जरबुट्टादेखि लिएर त्यस पछाडि यहाँका विभिन्न संरचनाहरू एकदमै परम्परागत र एकदमै पुर्ख्यौली, जुन हाम्रो पिता पुर्खाले सृजना गरेका मूल्य मान्यताहरूलाई, संस्कृतिहरूलाई यहाँहरूले बिउताएर अगाडि लैजाने चेष्टा जुन गर्नुभएको छ, यो एकदमै प्रशंसनीय छ। र यहीँ रहँदा एकदमै खुसी लाग्यो। सिमसिमे पानीमा ज्यानले बेमान गर्ला कि जिन्दगानीमा, यो एकदमै मिठो भाकामा रमाउन पाउँदाखेरि यहाँ एकदमै आनन्दित महसुस भयो र फेरि फेरि पनि हामी उपस्थित हुनेछौँ। र जुन यो कलाघर निर्माणको अभियान छ र यसमा पनि साथ दिने प्रतिबद्धता जनाउन चाहन्छु। र यस कलाघरमा आइरहँदाखेरि चाहिँ समग्रमा अति नै राम्रो र इतिहासलाई अलिकति नजिकबाट निहाल्ने अवसर पाइयो, किनकि यो जरबुट्टा सङ्ग्रहालय, त्यस पछाडि ढोलकहरू, पञ्चेबाजा, यहाँ भएका हरेक प्रतिबिम्बले चाहिँ एउटा पुर्ख्यौली शैली र एउटा पुरानो पुरानो कल्चरलाई, हाम्रो नेपाली समाजमा यस्तो खालको कल्चर रहेछ, यस्तो खालको संस्कृति रहेछ, यस्तो खालको चाहिँ लोपोन्मुख बाजाहरू, लोपोन्मुख भाकाहरू रहेछ भन्ने कुरालाई चाहिँ यहाँ आएर महसुस गर्न पाइयो। किनकि यी कुराहरू, कतिपय कुराहरू त देखेको पनि थिएन हामीले र नयाँ पुस्तालाई यो हस्तान्तरण गर्नुभएको रहेछ। अत्यन्तै गौरवशाली, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै भाग्यमानी महसुस गरेँ। र धेरै समयको अन्तरालमा कलाघर जाउँला, कलाघर जाउँला भन्ने एउटा जमर्को गरिरहेको थिएँ र आज समयले यहाँसम्म ल्याउने अवसर जुरायो र यसको निम्ति एकदमै आभारी छु। यो कला संस्कृतिलाई, यो एउटा धरोहरलाई सधैँ सधैँको लागि एउटा उच्चतम बिन्दुमा पुर्याउनको निम्ति यहाँहरूको यो प्रयासलाई देखेर एकदमै कृतज्ञ छु र यसलाई नेपालको हरेक कुना कुनामा पुर्याउनको निम्ति हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहोस्। हवस् त, धन्यवाद।
हजुर, आजको दोहोरीको अन्तिम सँगसँगै हाम्रा पाहुनाहरूको राय सल्लाह सुझाव पनि हामीले सुनिसकेका छौँ। पक्कै पनि राष्ट्रिय कला सङ्ग्रहालय कलाघर निर्माण अभियानमा यहाँले पनि साथ सहयोग गर्न सक्नुहुनेछ, हामीसँग सहकार्य गर्न सक्नुहुनेछ। सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय तपाईँ हामी सबैको हो, तपाईँ हामी सबै यसको हकदार हुन आवश्यक छ भन्दै यहाँहरू पनि यदि तपाईँसँग पनि दोहोरी गाउने क्षमता छ वा अन्य कुनै कला क्षमता छ भने कलाघरसँग जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट पनि हामी बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभएको छ। कलाघर सिन्धुली युट्युब च्यानल सिद्धबाबा HD television मार्फत हेरेर साथ दिनुहुने अनि त्यस्तै गरी रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी FM 90 megahertz र रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्ज र काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्जमा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद। त्यस्तै गरी रेडियोमा रहेर प्राविधिक कक्षमा साथ दिनुहुने प्राविधिक मित्रहरूमा पनि हार्दिक सम्मान र रेडियो परिवारप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै भोलिको दिनमा यस्तै रमाइला प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई छोडेर कतै नजानुहोला। आजको लागि भने कलाघर परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।